त्यसैले रिपोर्टर्स क्लब तपाईँहरूको, हामी सबैको साझा हो यो। त्यसैले आज रिपोर्टर्स क्लबले एउटा घोषणा गर्दैछ। म आज सुरेन्द्र केसी, मेरो एउटा प्रस्ताव छ, यो देशमा जनसङ्ख्या कम भयो, जनसङ्ख्या कम भयो। आज जुन देशमा जनसङ्ख्या कम हुन्छ त्यो देशमा विकास हुँदैन अरे। आज भारत किन विश्व सामु चलायमान भयो भन्दाखेरि सबभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? भारत। होइन, अहिले भारत हो, त्यसमै चाइना हो। त्यसैले म आग्रह गर्न चाहन्छु, हाम्रो देशमा अधिकांश जनता विदेशमा, युवा युवती विदेशमा, ज्येष्ठ नागरिक स्वदेशमा। अब देश बन्छ। पहिला एक सन्तान सुखी परिवार भन्थ्यो, दुई सन्तान सुखी परिवार भन्थ्यो, अब कतिवटा सन्तान चाहिन्छ? डाक्टर सुरेन्द्र केसी आज घोषणा गरौँ, किनभने पहिला देश खाली भयो भने केही हुनेवाला छैन। देशमा पऱ्यो जनता र यही देश गर्न पर्यो, विकास गर्न पाउनु पर्यो, जनता खुसी हुन पर्यो। जनता अब देशभरि गाउँघरमा जानुहोस् त, अस्ति मुगुको एउटा रिपोर्टिङ मैले गरिरहेको थिएँ, मुगुको एउटा गाउँमा एउटा पनि पुरुष छैन, एउटा पनि युवा छैन, सबै महिलाहरू र महिलाहरूले बिरामी महिलालाई बोकेर उपचार गर्न लिएर गए। त्यसपछि आज राष्ट्रिय दैनिक त्यसलाई मेन न्युज बनाएको छ। कस्तो अवस्था छ डाक्टर सुरेन्द्र केसी, गाउँमा युवा छैन भनेपछि हामी कुन अवस्थामा पुग्यौँ? हामीले सामाजिक संरचना हाम्रो देशको। त्यसैले आज मेरो अनुरोध छ, हाम्रा नेतृत्वमा बस्ने नेताहरूलाई, 30 वर्ष नेतृत्वमा बस्ने नेताहरूलाई, जसले यो देशमा न विकास गरे, न युवाहरूलाई खुसी राखे, न युवाहरूलाई यही देशमा बस्ने वातावरण सिर्जना गर्न सके। खोइ आज खोइ युवाहरू यो देशमा खुसी भएको, खोइ युवाहरूले रोजगारी पाएको, खोइ युवाहरू नेतृत्वमा पुगेको, खोइ युवाहरू प्रधानमन्त्री भएको, खोइ युवाहरूले देश हाँकेको, खोइ डाक्टर सुरेन्द्र केसी, दिनेश त्रिपाठीजी, सुरेन्द्र झाजी, खोइ सबै नेताहरू किन आज जनताको कठघरामा आउँदाखेरि, जनताले प्रश्न सोद्धाखेरि उनीहरू किन आज जनताको बारेमा भन्न सक्दैनन्? आज राम्रो मान्छेले ठाउँ पाएको भए, त्रिभुवन विश्वविद्यालयको भिसी डाक्टर सुरेन्द्र केसी भएको भए त्यहाँ भागभन्डा हुन्थ्यो? राम्रो मान्छेले ठाउँ पाएन, योग्य मान्छेले ठाउँ पाएन। दिनेश त्रिपाठी चाहिँ न्यायाधीश भएको भए हुन्थेन, सुरेन्द्र झा डाक्टर मन्त्री भएको भए हुन्थेन। तर खोइ युवाहरू, खोइ राम्रा मान्छे हाम्रो देशमा छैन। योग्य सक्षम मान्छे देश हाँक्ने चाहियो क्या? भागभन्डा राजदूतमा भागभन्डा, भिसीमा भागभन्डा, रजिस्ट्रारमा भागभन्डा, दिनमा भागभन्डा, हुँदा हुँदै हरेक क्षेत्रमा भागभन्डा। यो भागभन्डाबाट देशलाई मुक्त राखौँ, मेरो अभियान हो अहिले मिडियामा। राम्रो मान्छेलाई उपयुक्त ठाउँ दिउँ, क्षमता भएको मान्छेले देशको नेतृत्व। अब राम्रा मान्छे आउनु पर्यो देशमा, उपयुक्त पात्र आउनु पर्यो, देश बनाउन सक्ने मान्छे आउनु पर्यो, निस्वार्थी मान्छे आउनु पर्यो। नेपाली पत्रकारिता क्षेत्रको समस्या समाधान गर्न आज पत्रकार महासङ्घको म कुरा गर्न चाहन्न। अहिलेको नेतृत्व कति सक्षम छ हेरौँ न। अब हरेक क्षेत्रमा भागबन्डा, हरेक क्षेत्रमा गठबन्धन, हाम्रो देश त्यसरी अगाडि बढ्दैन। अब देश बनाउनको लागि भिजन भएको व्यक्ति चाहियो, इमान्दार, निष्ठावान, समर्पित, देश र जनताप्रति 24 घण्टा चिन्तित गर्ने, चिन्ता गर्ने त्यस्तो नेता चाहियो। त्यो नेताको खोजीमा देश छ। त्यसरी आजको बहस अब कसले नेतृत्व गर्ने देशको, को आउने नेतृत्वमा देश बनाउने? मिसन 84, अब मिसन 84 को बहस सुरु भएको छ, को आउने? त्यसैले अब देश बनाउनको लागि त्यसैले अब योग्य मान्छे चाहियो, देश बनाउने मान्छे चाहियो, देशमा विकास गर्ने मान्छे चाहियो र नेपाली पत्रकारितालाई जहिले पनि स्यालुट गर्ने मान्छे चाहियो, गाली गर्ने होइन। डाक्टर सुरेन्द्र केसी, म भन्छु नेपाली पत्रकारिता आज एउटा यस्तो माध्यम बनेको छ। यदि नेपालमा पत्रकारिता क्षेत्र सशक्त नभएको भए यो देशमा यति बर्बलुट गर्थे, यति भ्रष्टाचार गर्थे नि। हामीले बचाएका छौँ, पत्रकार जगतले बचाएको छ, नेपाली पत्रकारले देशलाई अगाडि बढाएको छ। आज कुनै नेताहरूको मुटु थर्किन्छ भने त्यो पत्रकारको नाताले, पत्रकारको कारणले थर्किन्छ।
नेतासँग साँच्चीकै एउटा कुरा भनौँ म, डर छ भने कोसँग? हामीसँग नेताहरू डराउँछन्, पत्रकारहरूसँग डराउँछन्। एउटा सशक्त माध्यम छ पत्रकार। त्यसैले हामी गौरवका साथ आज घोषणा गर्न चाहन्छौँ रिपोर्टर्स क्लबको यो मञ्चबाट, साथीहरू, नेपाली पत्रकारिता एक हुनुपर्छ यो देशको विकास र समृद्धिमा, र जनतालाई हामीले सेवा सुविधा दिनुपर्छ, डेलिभरी दिनुपर्छ। र सहकारी ठगी प्रकरणमा खोइ धनराज गुरुङ, खोइ ऋषिकेश शाह, ऋषिकेश पोखरेल, खोइ खोइ जीबी राई, जीबी राईलाई पक्राउनु पर्दैन। अनि नेताहरू त्यसैले पूर्वाग्रही नबन है, मेरो अनुरोध छ, पूर्वाग्रही नबन। राजनीति प्रतिशोध कसैलाई पनि नसाध, लिएर आऊ सबैलाई, एउटा पार्टीका नेतालाई मात्र होइन, यदि दोषी छ भने सबै पोलिटिकल पार्टीका नेताहरूलाई अनुसन्धान हुनुपर्छ। र म आज एउटा नयाँ प्रस्ताव राखेर म वक्ताहरूलाई समय दिन्छु। 46 सालका नेताको सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने विरुद्ध मुद्दा परेको छ। अब सबै नेताको सम्पत्ति छानबिन हुनुपर्छ। सबै नेताको सुरुवात भएको छ। अब सबै नेताको कसको कति सम्पत्ति छ छानबिन गरौँ, दोषीलाई कठघरा उभ्याउँ। म सुरेन्द्र थापाबाट सुरु गर्न चाहन्छु।